थप अभियोग पनि पूरक के अरे रवि लामिछानेलाई छैन हैन। अनि सुरुमा दायर गरे अभियोग पत्रमा संशोधन गरे स्थिति छैन। पूरक अभियोग दायर गर्दाखेरि उच्च सरकारी वकिल कार्यालयले निर्णय गरे हुनुपर्छ। हेर्नुहोस्, त्यो निर्णय नै छैन।
भनेको यो त अभियोगै त्रुटिपूर्ण छ, कानुनी रूपमा प्रश्न उठ्ने खालको छ र रविलाई नियोजित रूपमा फसाउने नियतबाट यो सबै भइरहेको छ भन्ने हो तपाईँको दाबी चाहिँ?
राइट। अब त्यो यस्तो छ हेर्नुहोस्, एउटा कुरो के हुन्छ भने हामीले त केस हेरेर भन्नु पर्ने हुन्छ। मालासियस प्रोजिक्युसन भन्छ कि भने दूषित, नेपालीमा भन्दा दूषित भनौँ। त्यो कस्तो हुन्छ भने अब त्यो कुनै शक्तिको आडमा चाहिँ जब मुद्दा दर्ता गर्दाखेरि त्यो अब अभियोग पत्र दायर गर्दाखेरि सरकारी वकिलले के गरेका छैन भन्दाखेरि कुन दफा अन्तर्गत अभियोग दायर गरियो नै छैन।
आडमा।
पूरक अभियोग पत्र दायर गर्दाखेरि त्यो दफै छैन। जब थप अभियोगमा दफा लेखिया छ, मुलुकी फौजदारी कार्यविधि संहिताको दफा 35 भनेर लेखिया छ है, तर त्यो पूरक अभियोग दायर गर्दाखेरि चाहिँ दफै उल्लेख नगरिकन त्यहाँ दर्ता भएको छ। कि कन्फ्युजन भयो त्यो। अब के गर्दा उपयुक्त हुने हो भन्ने कुरो बडो त्यो अभियोजन गर्ने निकाय नै कन्फ्युजनमा परेको स्थिति छ। र हामीले बहसमा उठाएकै कुरो के हो भने यो पूरक अभियोग पत्र दायर जो भएको छ त्यो पूरक अभियोग पत्र दायर गर्दाखेरि जिल्ला के अरे उच्च सरकारी वकिल कार्यालयले निर्णय गरे हुनुपर्छ, त्यो निर्णय पनि त्यहाँ संलग्न छैन भनेपछि त स्टार्टिङ न डक्ट्रिन अफ पोइजनस ट्री भन्छ कि त्यस्तो स्टार्टिङ नै जब गलत भयो भने त्यसले त्यो सुरुदेखि अन्त्यसम्म यदि फैसला भएर सजाय पाएरहेछ भने पनि सफाइ पाउँछ। हेर्नुहोस्, हामीले यो अब कोर्टमा भन्ने हो, हामीले कोर्टमा भनिसकेका छौँ है, जे भन्नुपर्ने। अब पब्लिकली त्यो कुरो हामीले भन्न पनि उपयुक्त हुन्न, त्यो त प्रेसर गरेको हुन्छ होइन। हामीले तथ्य प्रमाण आधारको आधारमा हामीले जे बहस गर्नुपर्ने हो त्यो कोर्टमा हामीले भनिसकेका छौँ।
नमस्कार, डीएनए टकको यो अर्को बसाइमा हार्दिक स्वागत छ। दर्शकबिन, आजको यो बसाइमा हामी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, जो झन्डै 2.5 महिनादेखि प्रहरी हिरासतमा छन्, उनका विषयमा विशेष बहस र छलफल गर्दैछौँ। उनी सहितको समूह जसलाई पक्राउ गरेर प्रहरीले हिरासतमा राखेको छ, उनीहरूका विषयमा थुनछेक बहस चलिराखेको छ। कास्की जिल्ला अदालतमा पूर्वपक्षका लागि थुनामा पठाउने कि धरौटीमा छाड्ने भन्ने विषयमा निरन्तर बहस चलिराखेको छ। अबको 1-2 दिनमै अदालतले फैसला सुनाउनेछ। तर के रवि धरौटीमा छुट्छन् त कि पूर्वपक्षका लागि थुनामा जान्छन्? आज हामी यो विषयमा पोखरा पुगेर रविका पक्षमा बहस गरेर आएका वरिष्ठ अधिवक्ता, जो पूर्व महान्याधिवक्ता समेत हुनुहुन्छ, रमन श्रेष्ठ, उहाँसँग विशेष संवाद गर्दैछौँ। सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
सबैभन्दा पहिला चाहिँ तपाईँ पोखरा पुगेर आउनुभयो, रवि लामिछानेको पक्षमा बहस गरेर आउनुभयो। तपाईँ पोखरामा पुगेर बहस गर्दै गर्दाखेरि बुदागत रूपमा रवि लामिछाने यो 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 कारणले दोषी होइन भन्ने त्यस्ता आधारहरू, प्रमाणहरू र ती बुदाहरू के के हुन्?
यस्तो छ हेर्नुहोस्, एउटा कुरो त के छ भने संसदीय समितिको जुन प्रतिवेदन छ नि, त्यसले चाहिँ प्रतिवेदन तयार गर्दाखेरि नै के भनेको छ भने सहकारीमा उनको संलग्नता पनि छैन, सहकारीबाट पैसा निकाल्ने काम पनि उनले गरेका छैनन्, त्यसमा त कुनै उनको रोल छैन भनेको छ। फेरि सहकारीको उनी बोर्ड मेम्बर पनि होइनन्, ऋणी पनि होइन, सदस्य पनि होइन, होइन। त्यसैले त्यो कुरो देखिँदैन। खालि अब के छ भन्दाखेरि त्यो सहकारीबाट जुन निस्केको पैसा छ त्यो त अब गोर्खा मिडियामा आएको त देखिन्छ नै होइन। त्यो कसरी आएको देखिन्छ भन्दा जीबी राईले इन्डिभिजुअल्ली ल्याएको देखिन्छ। त्यसो भए उनीहरूले चाहिँ फेरि त्यो त्यहाँ पैसा आइसकेपछि त्यो पैसा के गरे त भन्ने कुरो त्यसैमा लगानी गरेर देखिन्छ। अब तलबमा गएको छ, अरू त्यसको स्ट्रक्चरहरू खडा गर्नलाई गएको छ हेर्नुहोस्। त्यसो भए हुनाले जुन शुद्धिकरणको कुरो छ नि, सम्पत्ति शुद्धिकरण भने त के हुन्छ भन्दाखेरि अन्त कहीँमा त इलिगल्ली पैसा ल्याएर त्यसपछि त्यसलाई के गर्ने, अन्त चाहिँ व्हाइट बनाउने खोज्ने हो।
ब्ल्याकलाई व्हाइट बनाउन खोजियो भन्ने।
अब त्यहाँ त त्यही गोर्खा मिडिया, किनभने जीबी राईको उद्देश्य अनुरूपको काम त्यहाँ भएको छ र उनले पैसा खोजेर ल्याएको स्थिति छ, त्यसैलाई चेक काटेको स्थिति छ, त्यहाँ त्योभन्दा बाहेक छैन हेर्नुहोस्। त्यसको फेरि भ्यालुएसन पनि भएको छ, भ्यालुएसन अहिले पनि 44 करोडको चाहिँ सम्पत्ति छ गोर्खा मिडियामा भन्ने छ हेर्नुहोस्। अब त्यहाँ 48 करोड लगानी गरे, 14 करोड चान्सु चाहिँ तलबमा गयो भन्ने देखिन्छ होइन, त्यस्तो छ। र अहिले यसपालि चाहिँ त्यो सरकारले चाहिँ सरकारको तर्फबाट चाहिँ मुद्दा चलाउने बेलामा के गरिरहेको छ भने अभियोग, पूरक अभियोग छ। पूरक अभियोग यो कस्तो हुन्छ भने कुनै पनि मुद्दा दर्ता गर्दाखेरि त्यसको कानुनी स्रोत आवश्यक हुन्छ र हाम्रो फौजदारी अपराध संहिता, कार्यविधि अपराध संहिताको दफा 32 मा त्यसका उपदफाहरू 7, 8, 9, 10 छन्। तिनवटा अवस्था भनौँ। पूरक अभियोग दायर गर्दा एउटा कानुनी व्यवस्था छ, थप थप अभियोग दायर गर्दा अर्को कानुनी अवस्था छ, त्यसपछि दायर गरेकै अभियोग पत्रमा संशोधन गर्न पनि अर्को कानुनी अवस्था छ हेर्नुहोस्। तर अहिले हाम्रोमा के भएको छ भन्दाखेरि थप अभियोग पनि पूरक के अरे रवि लामिछानेलाई छैन होइन, अनि सुरुमा दायर गरे अभियोग पत्रमा संशोधन गरे स्थिति छैन। पूरक अभियोग दायर गर्दाखेरि उच्च सरकारी वकिल कार्यालयले निर्णय गरे हुनुपर्छ हेर्नुहोस्, त्यो निर्णय नै छैन।
भनेको यो त अभियोगित त्रुटिपूर्ण छ, कानुनी रूपमा प्रश्न उठ्ने खालको छ र रविलाई नियोजित रूपमा फसाउने नियतबाट यो सबै भइरहेको छ भन्ने हो तपाईँको दाबी चाहिँ?
राइट। अब त्यो यस्तो छ हेर्नुहोस्, एउटा कुरो के हुन्छ भने हामीले त केस हेरेर भन्नु पर्ने हुन्छ। मालासियस प्रोजिक्युसन भन्छ कि भने दूषित, नेपालीमा भन्दा दूषित भनौँ। त्यो कस्तो हुन्छ भने अब त्यो कुनै शक्तिको आडमा चाहिँ जब मुद्दा दर्ता गर्दाखेरि त्यो अब अभियोग पत्र दायर गर्दाखेरि सरकारी वकिलले के गरेका छैन भन्दाखेरि कुन दफा अन्तर्गत अभियोग दायर गरियो नै छैन।
आडमा।
पूरक अभियोग पत्र दायर गर्दाखेरि त्यो दफै छैन। जब थप अभियोगमा दफा लेखिया छ, मुलुकी फौजदारी कार्यविधि संहिताको दफा 35 भनेर लेखिया छ है, तर त्यो पूरक अभियोग दायर गर्दाखेरि चाहिँ दफै उल्लेख नगरिकन त्यहाँ दर्ता भएको छ। कि कन्फ्युजन भयो त्यो, अब के गर्दा उपयुक्त हुने हो भन्ने कुरो बडो त्यो अभियोजन गर्ने निकाय नै कन्फ्युजनमा परेको स्थिति छ। र हामीले बहसमा उठाएकै कुरो के हो भने यो पूरक अभियोग पत्र दायर जो भएको छ त्यो पूरक अभियोग पत्र दायर गर्दाखेरि जिल्ला के अरे उच्च सरकारी वकिल कार्यालयले निर्णय गरे हुनुपर्छ, त्यो निर्णय पनि त्यहाँ संलग्न छैन। भनेपछि त स्टार्टिङ न डक्ट्रिन अफ पोइजनस ट्री भन्छ कि त्यस्तो स्टार्टिङ नै जब गलत भयो भने त्यसले त्यो सुरुदेखि अन्त्यसम्म यदि फैसला भएर सजाय पाएरहेछ भने पनि सफाइ पाउँछ। हेर्नुहोस्, एकचोटि चाहिँ अहिले नाम चाहिँ नभनौँ, एकजना प्युथान जिल्लाका जिल्ला न्यायाधीश थिए जसलाई पैसासहित पक्राउ गरियो 20,000 सहित।
ए
अनि त्यो पक्राउ गरेपछि उनलाई भ्रष्टाचार मुद्दा चल्यो। मुद्दा चलिसकेपछि उनले हार्दै हार्दै आए सर्वोच्चमा आइसकेपछि सर्वोच्चले के भन्यो भने त्यो पक्राउ गरेर जाने अधिकारी जो छ त्यो त कानुन सम्मत अधिकार प्राप्त गरे अधिकारी गएर बरामद मुचुल्का गर्नु पऱ्यो नि, त्यो अर्कै अधिकारीले गरे हुनाले अब यो गैर कानुनी छ, त्यसैले यो यसको आधारमा सुरु भएको यो कारवाही सबै बदर हुन्छ भनेर सफाइ दिएको थियो। हेर्नुहोस्,
भनेको यो हिसाबले त तपाईँले भन्नुभयो अनुसार रवि लामिछानेमाथि भोलिका दिनमा अहिले जुन तरिकाले बहस चलिरहेको छ, उनी चाहिँ पूर्वपक्षका लागि थुनामा गयो भने पनि जेलै चलान हुँदाखेरि पनि भोलि अन्तिम फैसलापछि पनि यदि त्यस्तो स्थितिमा पुनरावेदनमा गएको स्थितिमा त रविमाथिको जुन अभियोग छ यो सम्पूर्ण रूपमा कानुनी रूपमा त्रुटिपूर्ण छ र उनी फैसला भए पनि त्यहाँबाट चाहिँ बाहिर निस्किने परिस्थिति बन्न सक्छ भन्ने हो।
होइन अहिले चाहिँ एउटा लिगल क्वेसन हामीले उठाएको हो, अब त्यो त कोर्टले बोल्छ है, अब के गर्छ थाहा छैन, तर लिगल हो, लिगल्ली हेर्दाखेरि त्यो जुन पूरक अभियोग पत्र जो दायर भएको छ त्यसको आधार नै छैन।
तर कानुनी प्रश्नमा त सधैँभरि बहस त भइरहने भयो नि।
त्यो जुन स्रोत भन्ने नि, त्यो अभियोग पत्र दायर गर्ने, पूरक अभियोग पत्र दायर गर्ने कानुनी स्रोत नै त्यहाँ उल्लेख गरे पनि छैन त्यहाँ। यदि चाहिँ त्यो अनुसार पूरक अभियोग पत्र दायर गर्नु कानुनमा के व्यवस्था छ, उच्च सरकारी वकिल कार्यालयले चाहिँ निर्णय गर्नुपर्छ, त्यो निर्णय नै छैन। भनेपछि त एउटा स्थिति के छ भन्दाखेरि मुद्दै चाहिँ त्रुटिपूर्ण रूपले दायर भएको छ एउटा। अब दोस्रो त्यहाँ चाहिँ जो जोडिया छ फेरि सहकारी ठगी भन्ने हुन्न, सहकारी कसुर भन्ने हुन्छ हेर्नुहोस् कि। अब ठगी भन्न साथ फेरि के हुन्छ भने ठगी भन्ने त कस्तो हुन्छ भने तपाईँको साथमा भएको तपाईँको सम्पत्तिलाई मैले के गरेको हुन्छु, यदि मैले ठगी गरेँ भने तपाईँलाई ढाँटेर होइन, नहुने कुरो गरेर तपाईँलाई विश्वास दिलाएर गफलतमा पारेर अनि के गरेको हुन्छ, तपाईँको सम्पत्ति मैले आफ्नो नाममा ल्याएको हुनुपर्छ ठगी भन्न साथ। अब यसको अर्थ अब रविले कसलाई ठगे त? जीबी राईलाई ठगे? त्यो त होइन, किन जीबी राई आफै 67 सालदेखि पुरै देशभरि 6-7वटा 8वटा सहकारी सञ्चालन गरिरहेको छ, पुरा 6-7वटा 8वटा कम्पनी सञ्चालन गरिरहेको छ होइन। ठग्या त देखिँदैन, किनभने होइन सहकारी पीडितलाई कसले ठगे त अब?
तर सहकारी पीडितलाई ठगे रे नि त। त्यो ठग्ने पत्रकारमध्ये एकजना चाहिँ रवि लामिछाने नि हो भन्ने दलिल चाहिँ पेश गरिरहेका छन्।
हो, अब यहाँ सुन्नु, यो चलो रवि दलिल पेस गर्यो कि एकछिन तपाईँ के अरे पीडितहरूलाई जुन त्यो सहकारीमा पैसा जम्मा गर्न गएको थिए तिनीहरूलाई पैसा जम्मा गर्न आऊ, तिमीहरूलाई धेरै ब्याज दिन्छु भनेर रविले भनेका छन्। के सहकारीका मान्छे हुन् उनी, बोर्डका मान्छे हुन्, कर्मचारी हुन्? त्यो त होइन। यदि भन्या भए त हो, भन्या भए त कसले भने?
सहकारीबाट पैसा लगेको पनि फेरि प्रमाण ठोस देखिएन।
सहकारीका मान्छेहरूले भने त्यो। अनि त्यो सहकारीका मान्छेहरूले भनेको कुरो रविलाई चार्ज आउन सक्छ? त्यस्तो हुँदैन। त्यसैले चाहिँ के हो भन्दाखेरि अब यदि ठग्या रहेछ भने कसले, एक त ठगी हुन्न सहकारीमा, कसुर हुन्छ हेर्नुहोस्, त्यसका चाहिँ छुट्टै कुराहरू छ होइन। यदि त्यो गरिया रहेछ भने त को हो मान्छे, त्यसलाई पो कारवाही हुनु पऱ्यो त त्यसैले चाहिँ त्योसँग सरकारै रहेन। अनि त्यसपछि तपाईँ अब सम्पत्ति शुद्धिकरण जो अर्गनाइज क्राइम भनेर सङ्गठित अपराधको कुरो गरिरहेको छ नि, फेरि यो सङ्गठित अपराधको सम्बन्धमा सर्वोच्च अदालतले के व्याख्या गरिरहेको छ भने कोही पनि व्यक्तिलाई सङ्गठित अपराधको कसुर लगाउने भने उसले एकचोटि 3 वर्षभन्दा बढी कैद हुने त्यस्तै अपराधहरू गरे हुनुपर्छ भन्छ, एकचोटि गरे हुनुपर्छ हेर्नुहोस् है, त्यसमा सजाय पाएको हुनुपर्छ भन्छ हेर्नुहोस् होइन।
ए
त्यसपछि अर्को अब अर्गनाइज क्राइम अथवा सङ्गठित अपराधमा लगाएको चार्ज यही हो। तपाईँ अब सम्पत्ति शुद्धिकरणको कुरो गर्नु हुँदाखेरि त तपाईँले उनलाई फेरि त्यो सबैमा छैन, करिब करिब त्यही 26-27 करोड कति शुद्धिकरण गर्नु भनेर भनेको छ। त्यहाँ फेरि देखाइएको छ के भन्दाखेरि उनको र उनको श्रीमतीको नामको
सम्पत्ति
ब्याङ्क ट्रान्जेक्सन 29 करोड देखियो, 28 करोड त्यहाँबाट निकालिएको छ, 7 लाख चान्चुन बाँकी छ भनिएको छ। फेरि सर्वोच्च अदालतले फैसला के गरिरहेको छ भन्दाखेरि ब्याङ्कमा त यदि ब्याङ्कमा डिपोजिट छैन भने त्यस्तो सम्पत्तिको त्यो ट्रान्जेक्सनको मात्रै स्रोत देखाउनु पर्दैन भनेर भनेको छ
ए भनेको तत्काल डिपोजिट यदि पैसा छैन भनेदेखि त्यो ट्रान्जेक्सनलाई मात्र आधार मान्न पाइँदैन भन्ने चाहिँ व्याख्या छ सर्वोच्चको।
भने पाइँदैन भनेको छ। सर्वोच्चले फैसला गरिसकेको छ। त्यसो भए हुनाले यी सबै कुरो हेर्दा के देखिन्छ भन्दाखेरि अब अदालतले आदेश गर्छ, त्यो अदालतले आदेश गरेको कुरो हामीले मान्नुपर्ने हुन्छ। अब रविलाई तिनवटा अवस्था छ। एउटा अझ मैले त बहस गर्ने बेलामा आवश्यक पर्दा बोलाउने, यो विशेष अदालत ऐनको दफा 7 मा एउटा व्यवस्था छ। यदि मान्छेलाई किन दुःख दिने भन्ने त्यो लमै पनि छ, हामीले प्रयोग गरेका छौँ त्यसलाई, आवश्यक पर्दा बोलाउने एउटा व्यवस्था। मैले चाहिँ के भने त्यो आवश्यक पर्दा बोलाउँदा हुन्छ, तारिखमा पनि राख्नु पर्दैन भनेर भने होइन। यदि त्यो भएन भने तिनवटा अवस्था होइन, एउटा साधारण तारिखमा राख्ने, एउटा धरौटी माग्ने, अथवा एउटा थुन्ने होइन। अब यी 3-4वटा अवस्थामध्ये एउटा आदेश अब अदालतले गर्छ।
एक दुई दिनभित्रै आउला,
अब मलाई लाग्छ भोलि पर्सिसम्ममा आउँछ होला। त्यो भइसकेपछि अब कोर्टले चाहिँ गरे आदेश मान्नुपर्ने हुन्छ। कोर्टले एउटा आदेश गर्ला, अब कोर्टलाई प्रेसर गर्ने कुरो पनि हुन्न होइन। कोर्टलाई चाहिँ इलिगल काम गर्न प्रेरित गर्ने कुरो पनि हुन्न, अथवा
कुनै पनि फैसला गर्दा दबाब दिने कुरा पनि रहेन।
कुनै प्रकारको दबाब दिने पनि हुँदैन। त्यसैले अब त्यो जुन इभिडेन्सको आधारमा, प्रमाणको आधारमा जुन फेरि थुनामा राख्दाखेरि तत्काल प्राप्त प्रमाणबाट कसुरदार हो वा कसुरदार हो भन्ने विश्वास गर्न सक्ने मनासिब आधार भएमा मात्रै थुन्ने भन्छ। हेर्नु, अब हामीले बहस गर्दा के भन्यौँ, त्यो आधार छैन भनेर भन्यौँ होइन। अब त्यो चाहिँ जजले त्यसलाई व्याख्या विश्लेषण गर्दाखेरि
तर यहाँ त अर्को विपक्षमा बहस गर्नेहरूले केसम्म भन्यो भने यदि रवि लामिछाने छुटे भने सत्तामा जानेछन्, सत्तामा गएपछि उनले चाहिँ सत्ताको बार्गेनिङ त गर्नेछन् नै, त्यसपछि उनले आफ्ना प्रमाणहरू सबै नष्ट गर्न सक्नेछन्, त्यसकारणले उनलाई धरौटीमा छाड्ने होइन थुनामा राखेर यो मुद्दाको टुङ्गो लगाउनुपर्छ भन्ने दाबी गरिरहेका छन्।
यस्तो छ। हेर्नु, यसमा एउटा कुरो के बुझ्नु जरुरी छ भने अब यो त्यहाँ सबै डकुमेन्टहरू कोर्टमा पेस भइसकेको छ, फेरि यो सबै लिखितै हुन्छ। दोस्रो कुरो फेरि सत्तामा गएका मान्छेहरूलाई त मुद्दा चलेको छ नि त, होइन र? धेरै नेपाली कङ्ग्रेसका साबिकमा गृहमन्त्री भएका मान्छेहरूलाई सबैलाई मुद्दा चल्या होइन र?
कङ्ग्रेस सत्तामै थियो त्यतिखेर।
सत्तामै थियो होइन। माओवादी सत्तामा भए बेला माओवादीकै मान्छेलाई मुद्दा चलेको छ है। अब एमाले सत्तामा भए बेला एमालेकै मान्छेहरूलाई वारेन्ट पुर्जीहरू जारी भएको छ है। त्यसैले त्यसो भए त त्यो पार्टी नै ले प्रभाव पार्छ भनेर पार्टी नै सरकारमा बस्न हुन्न भन्ने प्रश्न पनि गर्नुपर्छ, त्यस्तो होइन। फेरि उनी सांसद हुन्, उनको पार्टी छ होइन। पार्टीमा भएको कारणले सांसदको हैसियतले, पार्टीको अध्यक्षको हैसियतले खेल्ने भूमिका त खेल्ने नै होला। अब त्यहाँ चाहिँ सत्तामा जान्छ जान्न भन्ने कुरो हो, अब सत्तामा जान्छ भनेर थुन्ने भन्ने कुरो त हुँदैन होला नि, प्रमाणको आधारमा होला नि त थुन्ने। त्यसैले प्रमाणहरूको विश्लेषण हुन्छ, त्यो विश्लेषण भइसकेपछि त्यसको आधारमा थुन्ने कि छोड्ने भन्ने आदेश आइहाल्ला। त्यसैले चाहिँ
तपाईँले देखेको प्रमाण र तपाईँहरूले गरेको बहस बमोजिम चाहिँ रवि लामिछानेलाई थुन्नुपर्ने कुनै पनि आधार र प्रमाणहरू छैनन् भन्ने नै हो।
हामीले त्यही कुरो भनेर आयौँ।
तपाईँहरूले चाहिँ बहसमा अर्को एउटा कुरा पनि भन्नुभएछ, आइजिपी र प्रधानमन्त्रीले नै उहाँलाई क्लिन चिट दिएको स्थिति छ, उहाँ विरुद्ध कुनै पनि चाहिँ त्यस्तो खालको प्रमाण छैन भनेर भनिरहनु भएको छ भनेपछि यो सब के का लागि हो भनेर समेत तपाईँहरूले प्रश्न गर्नुभएको रहेछ।
त्यो त संसदमा बोले रेकर्डै छ नि होइन, त्यो पब्लिक प्रपर्टी पनि हो, पब्लिक डकुमेन्ट पनि हो। त्यो पब्लिक डकुमेन्ट जसले पनि हेर्न सक्ने कुरो र त्यहाँ मुद्दामा पनि त्यो प्रस्तुत भएको छ। त्यो
अब के अर्को पाटो के भनिरहेका छन् भने धेरैले रवि लामिछाने यदि यो सूर्यदर्शन सहकारीबाट उनी पूर्वपक्षका लागि थुनामा नगइकन धरौटीमा छुटे भने पनि वा उनी तपाईँले भन्नुभएको जस्तो विशेष व्यवस्था जुन छ त्यो अनुसार आवश्यक पर्दा मात्र बोलाउने परिस्थितिमा यदि उनी छुटे भने पनि यता स्वर्णलक्ष्मी लगायतका अरू सहकारीहरू जुन छन्, सुप्रिम, सानो पाइला लगायतका जुन सहकारीहरू छन्, त्यो प्रकरणमा उनलाई फेरि तानिँदैछ र लगेर फेरि थुन्न सकिन्छ वा थुन्ने अवस्था बन्न सक्छ। त्योभन्दा डरलाग्दो यतातिर चाहिँ स्थिति देखिराखिएको छ भनिरहेका छन्। त्यतातिरको विषयमा तपाईँले केही विश्लेषण गर्नुभएको छ?
तर यस्तो छ हेर्नुहोस्, त्यसमा मैले त्यस्तो अब ठिक छ, भोलि मुद्दामा सबै डकुमेन्ट हेरिसकेपछि भन्ने कुरो त होला नै, तर इन टोटालिटी के हो भने सूर्यदर्शनको स्थिति जे हो अरू सहकारीको पनि त्यही हो होइन। सूर्यदर्शनको चाहिँ सबै त्यहाँको चाहिँ डिपोजिट जुन किसिमले चाहिँ जीबी लामिछानेको थ्रु होइन, जीबी लामिछानेले जसरी प्रयोग गरेको छ त्यही नै हो त्यो स्थिति। त्यसैले त्यस्तो फरक होला जस्तो मलाई लाग्दैन। र फेरि डकुमेन्टहरू चाहिँ सबै नहेरेको हुनाले अहिले त्यो त भन्न नसकिला, तर यस्तो हुन्छ प्रतिवादी बनाइयो भने त फेरि मुद्दामा त जानुपर्ने हुन्छ।
प्रतिवादी त बनाइवरी फेरि मुद्दा दायर भइ नै सक्यो नि।
त्यो बयानहरू ल्याएको छ, त्यसमा चाहिँ अब के छ त्यो डकुमेन्टहरू हेरिसकेपछि भन्न सकिएला त्यो चाहिँ त्यो के छ भन्ने कुरो।
जस्तो सारमा अब एउटा कुरा चाहिँ के पनि हो भने सहकारीको जुन तरिकाले रवि लगायतका व्यक्तिहरूमाथि अनुसन्धान भइरहेछ, थुनामा छन्, सहकारी पीडितको अवस्था त जस्ताको तस्तै छ, आज पनि सहकारी पीडितहरू सडकमा छन्। र अर्को कुरा के पनि भनिरहेका छन् भने जो मुख्य नायिकी हो जीबी राई, ऊ आजको दिनमा पनि फरार छ, ऊ कहाँ छ भन्ने कुरा सरकार पत्ता समेत लाउन सक्दैन, ल्याउन समेत सक्दैन र एउटा व्यक्तिमाथि मात्रै किन यस्तो प्रकारको हरकत गरिरहेको छ भन्ने प्रश्न उठिरहेको छ। यो सन्दर्भमा तपाईँ के भन्नुहुन्छ?
अब यस्तो छ हेर्नुहोस्, वास्तवमा यो अब गभर्मेन्टले सुरुमै मोनिटरिङ गर्न जरुरी थियो, अहिलेको मात्रै होइन, योभन्दा अगाडि पनि धेरै ठुलो ठुलो सहकारीहरू चाहिँ कोल्याप्स भएको स्थिति हो र त्यहाँ दुरुपयोग भयो भने पनि हो होइन। त्यो भावनाले वास्तवमा गभर्मेन्टले सुरुमै मोनिटरिङ गर्न जरुरी थियो। यदि त्यो सुरुमै गभर्मेन्टले मोनिटरिङ गरे भए पब्लिकको पैसा त्यसरी फस्ने स्थिति हुँदैन थियो हेर्नुहोस् होइन। पहिला त के भयो भन्दाखेरि सहकारी अझ गभर्मेन्टकै नारै थियो हेर्नुहोस्, एक गाउँ एक सहकारी भन्ने त नारै थियो त, घर घरमा सहकारी भन्ने थियो हेर्नुहोस्, मान्छेहरू भयो।
कहाँ घर घरमा भकारी, गाउँ गाउँमा सहकारी।
अब यो एउटा कुरो यस्तो हेर्नु, यो सिस्टमको कुरो हो, सिस्टम बसाल्ने कुरो हो हेर्नुहोस्, सिस्टमलाई अगाडि लाने कुरो हो होइन। त्यसो भए हुनाले चाहिँ के गर्न जरुरी छ भन्दाखेरि गभर्मेन्टले समयमै अब अहिलेसम्म त जे पब्लिकको पैसाहरू फस्या छ त्यसलाई कसरी उठाउने त्यसको फेरि धेरै उपायहरू छ होइन। सङ्कटग्रस्त घोषणा गर्ने, त्यसपछि त्यहाँका चाहिँ सञ्चालकहरूको होइन जसले जसले पैसा दुरुपयोग गरेको छ तिनीहरूको सम्पत्तिबाट असुल उपर गर्ने, त्यो उपायहरू छँदैछ। त्यो प्रयास पनि गभर्मेन्टले पछिल्लो चरणमा त गरेको छ हेर्नुहोस्, तर त्यो पुगेको छैन हेर्नुहोस्। किनभने तपाईँ भन्नुहोस् न, यदि त्यस्तो पैसा कहीँ लगानी भएको छ भने त्यो लगानी उठाउनुको लागि त त्यो सम्बन्धित मान्छेहरूको प्रपर्टी होइन कहाँ कहाँ लगानी भएको छ त त्यो खोजी पनि गर्नु पऱ्यो नि होइन, अनि त्यसलाई चाहिँ निकाल्नु पऱ्यो, त्यहाँबाट पब्लिकको पैसा चाहिँ फिर्ता गर्ने व्यवस्था गर्नु पऱ्यो हेर्नुहोस्।
तर अब जस्तो रवि लामिछानेहरूको समूहको कुराकानी गर्ने हो भने जीबी राई जो यसका चाहिँ मुख्य एउटा चाहिँ व्यक्ति हुन्, उनी आजको दिनमा पनि फरार छन्, कहाँ छन् भन्ने थाहा छैन।
त्यो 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 चाहिँ
उनी नसमातिँदासम्म यो मुद्दाको टुङ्गो लाग्न सक्छ?
होइन, यस्तो भयो भने उनीमा नसमाएसम्म त मुद्दाको टुङ्गो त कसरी लाग्ने भयो र? तर अब जिन्दगीभरि नै आएनन् भने त एक प्रकारले टुङ्गो त लगाउँछ अदालतले होइन, जे जे गरेर जे
यदि जीबी राई आए समातिए भने रवि लामिछानेले त्यहाँबाट उन्मुक्ति पाउने सम्भावना कति रहन्छ?
होइन। यस्तो हुन्छ, रवि लामिछानेसँग त उनको अब के सम्बन्ध छ भन्ने कुरो उनले भन्ने कुरो भयो जीबी राईले होइन। अहिले अब डकुमेन्टको आधारमा हेर्दाखेरि त्यस्तो कुरो देखिन्न। मिडियामा लगानी गर्ने क्रममा उहाँहरूको बिचमा एग्रिमेन्ट भएको छ, सारा कुरो भएको छ, त्योभन्दा बाहेकको अरू सम्बन्ध चाहिँ त्यो देखिन्न। त्यसो भए हुनाले उहाँ पक्रे पनि नपक्रे पनि अहिलेको मुद्दामा अब पक्रँदा पब्लिकको वास्तवमा पब्लिकलाई उहाँले के भोट दिनुभएको थियो, के गरेको थियो, पब्लिकले के भनेर जम्मा गरेको थियो, सबै कुरो आउने भयो। अब उहाँ नआउँदासम्म अब अहिले जो जति मान्छे उपलब्ध भएको थियो त्यसबाट सबै कुरो नआएको स्थिति कारणले गर्दाखेरि सहकारीको चाहिँ इस्युमा अलिकति केही कुरो ग्याप रहन गयो हेर्नुहोस् होइन। त्यसलाई फुलफिल गर्ने पनि वास्तव जीबी राईलाई चाहिँ पक्रेर ल्याएर चाहिँ वास्तवमा चाहिँ प्रोसेसलाई अगाडि बढाउन जरुरी छ। त्यो भयो भने अझ सजिलो हुन्छ।
म अन्तिममा छु। अन्तिममा चाहिँ रवि लामिछाने पूर्वपक्षका लागि थुनामा जान्छन् कि धरोटीमा रिहा हुन्छन् भन्ने यो फैसला त अदालतले गर्ला। तपाईँहरूको दाबी उनलाई छोड्नुपर्छ भन्ने हो। सम्भावना तपाईँहरूको दाबीको पक्षमा फैसला हुने सम्भावना कति देख्नुहुन्छ?
होइन, यस्तो छ, हामीले यो अब कोर्टमा भन्ने हो, हामीले कोर्टमा भनिसकेका छौँ है जे भन्नुपर्ने। अब पब्लिकली त्यो कुरो हामीले भन्न पनि उपयुक्त हुन्न, त्यो त प्रेसर गरेको हुन्छ होइन। हामीले तथ्य प्रमाण आधारको आधारमा हामीले जे बहस गर्नुपर्ने हो त्यो कोर्टमा हामीले भनिसकेका छौँ।
त्योभन्दा बढी भन्नुपर्ने हाम्रो केही छैन।
तपाईँहरूको दाबी त उनलाई छाड्नुपर्छ भन्ने नै हो।
हामीले चाहिँ जे कोर्टमै भनेका छौँ, जे जे भन्नुपर्ने हामीले कोर्टमै भनेका छौँ। कोर्टमा भनिसकेका कारणले अब पब्लिकली भनेर हिँड्ने भनेको कुरो त्यति उपयुक्त चाहिँ हुँदैन। हेर्नुहोस्।
हस्, thank you sir.
धन्यवाद। ल।